यहाँ हाम्रो एउटा क्वेसन छ, if piston A, B, C of the apparatus given in the diagram are supposed to be frictionless, what is the area at friction B? Piston B. क्वेसनलाई छोडौँ एकछिन, कन्सेप्ट बुझौँ। पुरै लिक्विड भरेको छ। अब हामीलाई थाहा छ यदि चारैतिर क्लोज छ भने यो सपोज ए, बी र सी मा तिनटैमा हाम्रो के हुन्छ, प्रेसर ए मा, बी मा, सी मा बराबर हुन्छ। यसको मतलब force at A by force at B will be equal to force, sorry, area at A, pressure। यहाँ हामीले सिम्पली के लेख्न सक्छौँ भन्दाखेरि नि pressure A equal to pressure at B equal to pressure at C, force at A by area at A, force at B by area at B equal to force at C by area at C। मतलब हाम्रो फोर्स ए बी सी मा मतलब प्रेसर बराबर हुन्छ। अब फोर्स एट ए कति दिएको छ, यस्तो क्वेसनमा केही त्यति टेन्सन लिइराख्नु पर्दैन। Force by area, force by area, force by area तिनटैले बराबर गर्ने, क्रस मल्टिप्लाई गर्ने, जे जेको भ्यालु भनेको छ त्यो हामी सिम्पली पाउन सक्छौँ। फोर्स भनेको 400 न्युटन छ बाई 40 सेन्टिमिटर स्क्वायर छ, यहाँ ध्यान दिनुपर्ने हुन्छ। अब तिनटैमा एरिया तलै छ नि त, सेन्टिमिटर स्क्वायर छ भने यसलाई मिटर स्क्वायरमा चेन्ज गरेर राख्नु पर्दैन है। तर यदि यही कुरा क्वेसनमा मात्रै प्रेसर मात्रै सोधेको भए चाहिँ गर्नु पर्थ्यो। त्यसैले हामी के गर्छौँ, सबभन्दा बेस्ट सेफ हुनको लागि, सेफ भन्दा पनि हामी सबभन्दा इजी वे गर्नको लागि के गर्छौँ, फोर्स एट ए छ हाम्रो, गिभन कुराहरू लेख्दैछु है, 400 न्युटन है, एरिया एट ए छ हाम्रो 40 सेन्टिमिटर स्क्वायर। सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्न, सेन्टिमिटर त सानो यत्रो यत्रो हुन्छ नि त, मिटर ठुलो ठुलो हुन्छ। सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्न हामी के गर्छौँ, 10 to the power -2 यानि कि डिभाइड गर्छौँ नि त है। 1 centimeter equal to 100 meter, 100 centimeter equal to 1 meter हुन्छ भने अब सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्दैछौँ भने सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा चेन्ज गर्नुपर्ने हुन्छ, त होल स्क्वायर हुन्छ। 40 into 10 to the power -4 meter square, मिटरमा change गर्ने भएको भए -2 हुन्थ्यो, यहाँ मिटर स्क्वायरमा गर्दैछौँ त्यसैले -4 गर्छौँ है। अनि त्यसपछि फोर्स एट बी छ हाम्रो 600 न्युटन अनि एरिया एट सी छ हाम्रो 20 into 10 to the power -4 meter square। यहाँसम्म हामीले सबै कुरा क्लियर लेखेको छौँ। भनेपछि force at B, बीमा फोर्स कति छ, 600 newton by area at B, area at B हामीलाई फाइन्ड गर्नुपर्ने हुन्छ, equal to force at C दिएको छैन, एरिया एट सी दिएको छ, एरिया एट सी छ 20 into 10 to the power -4 meter square। अब हामीलाई के फाइन्ड गर्न दिएको छ, सपोज एरिया एट बी दिएको छ भने, एरिया एट सी दिएको छ भने, तिनटै बराबर छ भने हामीले यो दुईटालाई बराबर गर्न सक्छौँ, त्यसपछि यो दुईटालाई बराबर गर्न सक्छौँ। मतलब 600 by AB equal to 400 by 40 into 10 to power -4, किनभने 40 सेन्टिमिटरलाई हामीले मिटरमा चेन्ज गरेको छौँ नि त, 10 to power -4 meter square। अब यो काटिन्छ है, यसलाई यताउता गरौँ, एरिया एट बी निस्किन्छ। त्यसै गरी फोर्स एट सी निकाल्नु छ भने यो र यो दुइटैलाई हामी मिक्स गर्छौँ, force at C by 40 into 10 to power -4 equal to, हामीले गरेको त बुझिरहेको छौँ नि, एकछिन है, फेरि गरेको क्वेसन गरेकै सोल्युसन नै बुझिनौँ भने चाहिँ गाह्रो हुनसक्छ। हामीले यहाँ के गर्दैछौँ भन्दाखेरि हामीलाई suppose force area at B find गरेको छ भने यो तिनटै त बराबर छ भने दुईटालाई बराबर लेख्न सक्छौँ। 400 newton by 40 into 10 to power -4 equal to 600 by area at B। अब एरिया एट बी हाम्रो कति हुन्छ, यता क्रस मल्टिप्लाई गऱ्यौँ भने 600 into 40 into 10 to power -4 by 400, यो काटिन्छ, यो काटिन्छ, 4 1 जा 4 10 जा कति हुन्छ, 60 into 10 to power -4 meter square। यसलाई हामी लेख्छौँ 60 centimeter square area at B है, ठिक छ। अब हामीलाई अर्को सोधेको हुन्छ, फोर्स एट सी यदि सोधेको भए के हुन्थ्यो, force at C by 20 into 10 to power -4 equal to 400 by 40 into 10 to power -4, यो -4 -4 कट्छ, 2 0 0 कट्छ, 4 1 जा 100, force at C equal to 200 newton हुन्छ। यसरी चाहिँ हामीले फोर्स एट सी पनि इजिली निकाल्न सक्छौँ सबैको है। ठिक छ, ल यहाँसम्म सबैको सब कुरा क्लियर छ, ठिक छ बीसम्म। अब हामी के गर्छौँ, अर्को नम्बर क्वेसन गर्छौँ। In hydraulic press if the cross section area of small piston is 20 meter square. एउटा हाइड्रोलिक प्रेस छ है, हाइड्रोलिक प्रेसको भर्खर भर्खर हामीले गरेको छौँ। एउटा साइड सानो हुन्छ, अर्को साइड के हुन्छ, एरिया ठुलो हुन्छ। क्रस सेक्सन एरिया अफ यो चाहिँ सानो साइड, अर्को ठुलो साइड। अब भनेको चाहिँ in hydraulic press if the cross section area of small piston, small पिस्टनको area भनेको A1 is 20 centimeter square, यसलाई हामी लेख्न सक्छौँ 20 into 10 to power minus 4 meter square and big piston is 2 meter square. Big पिस्टनको हाम्रो छ 2 मिटर स्क्वायर, ठिक छ, एरिया A2, ठिक। And effort of 20 newton is applied on a small piston. 20 newton, newton भन्ने बित्तिकै हामीले यसलाई फोर्स भनिहाल्छौँ है, एफर्ट भनेको छ भने यसलाई हामी फोर्स भन्छौँ। अनि what load can be raise by the piston भनेको फोर्स 2 कति केजी यसले उठाउन सक्छ, मतलब कति न्युटन उठाउन सक्छ भनेको वेट कति यसले उठाउन सक्छ भनेपछि हामीलाई थाहा छ प्रेसर एट ए या फेरि भनौँ 1, pressure at piston 1 equal to pressure at piston 2, pressure equal to pressure 2, force 1 by area 1 equal to force 2 by area 2। हामीलाई F2 निकाल्नु छ त F1 कति दिएको छ, 20 बाई एरिया 1 छ 20 into 10 to power minus 4 equal to F2 निकाल्नु छ, एरिया 2 दिएको छ 2 into 10 2 meter square into केही पनि छैन 2 मिटर स्क्वायर। सिम्पली हामीले यसलाई लेख्न सक्छौँ भने अब कति हुन्छ, 20 into 2 by 20 into 10 to power minus 4 equal to F2। F2 equal to 20 20 काटिन्छ है, 10 to power 4 2 into 10 to power 4 भनेको यति न्युटन वेट यसले के गर्छ, उठाउन सक्छ। मतलब हामीले 20 न्युटन 2 केजी थिच्दा यहाँ 2000 केजी उठ्छ। त यो टाइपको डिभाइस हो यो हाम्रो हाइड्रोलिक प्रेस। यहाँ हेर्न सक्छौँ सबै काम एरियाकै छ, फिगर अलिकति बुझ्नुपर्ने हुन्छ, सक्यो। तपाईहरुलाई कुनै पनि कन्सेप्ट यस्तो हुँदैन जुन कन्सेप्टमा अलिकति पनि डाउट हुन्छ है लास्टसम्म। त्यही भएर सबै कुरा बिस्तारै बिस्तारै गर्ने हो, सब कुरा राम्रोसँग गर्ने कोसिस गर्नुहोस्। ओल्ड is गोल्डको एउटा पनि क्वेसन छुट्दैन कहीँको केही। अब density of liquid and upthrust or buoyancy force. अब के हुन्छ भन्दाखेरि सपोज यो लिक्विड हो, हामीले हेरिरहेको हुन्छौँ लिक्विडमा कुनै कुरा फ्लोट गर्छ, जस्तै यो वुड छ भने वुड लिक्विडमा फ्लोट गर्छ। कुनै कुरा यस्तो छ जुन कि लिक्विडमा बिचमा हुन्छ, डुब्न सक्छ, र कुनै कुरा यस्तो छ जुन कि पुरै डुबेको हुन्छ, जस्तै आइरन। मतलब अब लिक्विडमा केही न केही क्षमता छ अनि नि यो वुड फ्लोट गर्दैछ। वुडलाई हावामा राख्यो भने त सट्टै तल गइहाल्छ, तर लिक्विडमा राखेपछि लिक्विडले यसलाई के गर्दैछ, उठाउँदैछ, यसलाई उचाल्दैछ भने लिक्विडले पछाडि तलबाट कुनै फोर्स लगाउँछ जुन फोर्सले गर्दा त्यो बडी अलिकति हल्को हुन्छ। हल्को हुनु भनेको वेट लुज गर्छ भने त्यही फोर्स जुन लिक्विडले लगाइरहेको हुन्छ जसले गर्दा लिक्विडको यो बडीको वेट लुज हुन्छ, त्यसलाई नै हामी अपथ्रस्ट भन्छौँ। अपथ्रस्ट भनेको फोर्स बाई लिक्विड अपवार्ड। लिक्विडले कुनै बडीलाई अपवार्ड फोर्स लाउँदैछ भने त्यसलाई अपथ्रस्ट भन्छौँ। अर्को के भन्छ, अर्को अपथ्रस्टको हामी के गर्न सक्छौँ, weight loss by body. किनभने एउटा बडी 10 केजीको छ, पानीमा हाले हामीले, पानीले त्यसलाई धकेलेर 3 केजीको मात्रै बचेको छ। जस्तै आइरन पानीभित्र डुब्यो, त्यसलाई हामीले उठाउँदा 10 केजीको थियो, अब 3 केजी मात्रै बच्दैछ भने 7 केजी कहाँ गयो, त्यो 7 केजी पानीले त्यसलाई उठाइरहेको छ भनेपछि त्यो 7 केजी के हो, पानीको अपथ्रस्ट। मतलब अपथ्रस्ट भनेको त्यो फोर्स जुन कि बडीले त्यसमा लगाउँदैछ जसको कारणले त्यसको वेट के हुँदैछ, लुज हुँदैछ, त्यसलाई अपथ्रस्ट भन्छौँ। अपथ्रस्ट र बुयोन्सी फोर्स, बुयोन्सी फोर्स भनेको perpendicular force upward, upward perpendicular force by liquid, त्यसलाई नै हामी के भन्छौँ, बुयोन्सी फोर्स या फेरि अपथ्रस्ट है। यसरी हामीले अपथ्रस्टको कन्सेप्टहरू बुझ्न सक्छौँ। हामीले इमेजिन गरेको छौँ होला, यदि नदीहरूमा जाँदैछौँ भने नदीमा कुनै मान्छेलाई हामीले बोक्यौँ भने त्यो हल्को हुन्छ। नदीमा तपाईँ एउटा ढुङ्गा हालेर यसरी उठाउनु भयो भने सिम्पली उठ्छ, तर पानीभन्दा बाहिर आउने बित्तिकै त्यो उठ्न धेरै नै गाह्रो हुन्छ। भनेपछि पानीभन्दा बाहिर आएपछि पानीले त्यसलाई मुनिबाट फोर्स लगाइरहेको छैन, तर जब त्यो ढुङ्गा पानीभित्र छ भने त्यतिखेर फोर्स के हुँदैछ, पानीले धेरै लाउँदैछ। र यो जुन हाम्रो छ upthrust, upthrust is directly proportional to density। भनेपछि जुन बडीको अब डेन्सिटी धेरै छ नि, त्यसले धेरै नै अपथ्रस्ट लाउँछ, त्यसले धेरै नै के गर्छ, फोर्स मुनि भित्रबाट लगाउँछ है। यो चाहिँ हामीले बुझिराख्नुपर्ने हुन्छ। अब हाम्रो के छ, फोर्स इक्वल टु MA है, या फेरि mg। र अपथ्रस्टले लाउने फोर्स भनेको density into volume into g हो। एम भनेको डेन्सिटी इन्टु भोल्युम भनेको मतलब अपथ्रस्ट जुन छ, अपथ्रस्टले पनि लाउने फोर्स भनेको के हो भन्दाखेरि density into volume into acceleration due to gravity हो। यो कुरा चाहिँ हामीले याद राख्नुपर्ने हुन्छ। अपथ्रस्ट भनेको पनि के हो भन्दाखेरि हाम्रो फोर्स नै हो। अपथ्रस्ट भनेको पनि के हो, फोर्स हो। तर कुन फोर्स हो भन्दाखेरि अपवार्ड फोर्स। अपथ्रस्ट भनेको कुन फोर्स हो, हाम्रो अपवार्ड फोर्स हो है। यो चाहिँ हामीले इजिली बुझिराख्नुपर्ने हुन्छ। ल, अब हाम्रो काउज अफ अपथ्रस्ट छ र फ्याक्टर अफेक्टिङ अपथ्रस्ट है। यहाँ अलिकति हामीले हेरिहालौँ। अब फेरि दुइटै घुमे घुमे गर्छ क्या, केही छैन। हामीले के गर्छौँ, रिजन काउज अफ अपथ्रस्ट भनेको यहाँ रिजन फर अपथ्रस्ट भनेको छ। अपथ्रस्ट हाम्रो किन हुन्छ त्यति क्लियर भएन होला। If object is immersed in a liquid, applies pressure on that object in all direction। किन अपथ्रस्ट हुन्छ? किनभने हामीले अब्जेक्टलाई लिक्विडमा हाल्यौँ भने लिक्विडले चारैतिरबाट त्यसलाई के गर्छ, प्रेसर हालिरहेको हुन्छ। एउटा कुरा चाहिँ मैले सायद भन्न बिर्सेँ, हामीले के याद राख्नुपर्छ भन्दाखेरि जस्तै यो छ लिक्विड भने एउटा अब्जेक्टलाई लिक्विडमा हाल्यौँ भने लिक्विड यसलाई माथि पनि प्रेसर लगाउँछ, साइडबाट पनि लगाउँछ है, साइडबाट पनि लगाउँछ र मुनिबाट पनि लगाउँछ। अब हामीले के बुझ्नुपर्ने हुन्छ भने जस्तै यो जुन ए पोइन्ट छ, माथिको सतहलाई ए भन्छौँ, मुनिको सतहलाई बी भन्छौँ। यता जुन प्रेसर लाउँदैछ यो दुइटै प्रेसर एकअर्कासँग क्यान्सल भइहाल्छ, ठिक छ। तर यहाँ यसको हाइट h1 छ, मुनिवालाको हाइट छ हाम्रो h2, मुनिवाला भनेको यसको हाइट h2 छ भने हाइट h2 भएको कारणले यतातिर प्रेसर हाम्रो कति हुन्छ, बी पोइन्टमा प्रेसर कति हुन्छ, बढी हुन्छ pressure in comparison to A point। त्यसैले बीमा के हुन्छ, प्रेसर अलिक धेरै लाग्छ। एले पनि, एबाट पनि पानीले पनि त्यसलाई तल पनि ठेलिरहेको छ, तर मुनि प्रेसर धेरै छ भने मुनिबाट त्यसलाई के हुन्छ, अलिकति माथितिर जान्छ। किनभने ए पोइन्टमा पनि प्रेसर लगाइरहेको छ माथिदेखि मुनि, मुनिदेखि माथि बी पोइन्टमा, तर दुइटै मध्ये कुन पोइन्टमा ज्यादा प्रेसर लाग्छ, बी पोइन्टमा। किन? किनभने बी पोइन्टमा हाइट अलिक ठुलो छ, ए पोइन्टमा कम छ। जहाँ हाइट ठुलो हुन्छ त्यहाँ प्रेसर धेरै लाग्छ। त प्रेसर धेरै लागेको कारणले के हुन्छ, यो माथितिर अलिकति धकेलिन्छ। के भनेको छ भन्दाखेरि सब डाइरेक्सनमा प्रेसर लाउँछ, तर यतातिर लगाउने प्रेसर माथिबाट लगाउने प्रेसरभन्दा अलिकति बढी हुन्छ। यो साइडवाला त सेम सेम हो, क्यान्सल भइहाल्छ। यो यसको यो दुईटा जस्तै यहाँबाट 10वटा प्रेसर लागिरहेको छ भने यताबाट पनि त 10वटा लागिरहेको छ, दुइटै सेम होरिजेन्टल लाइनमा छ भने सब के हुन्छ, एकअर्कासँग क्यान्सल आउट हुन्छ। तर तल माथि 5 न्युटन पर मिटर स्क्वायर लाग्दैछ भने तल 10 न्युटन पर मिटर, क्यान्सल त 5 मात्रै भयो, 5ले के गर्दैछ, माथि अपथ्रस्ट लाउँदैछ, त्यो चाहिँ रिजन हो है। अनि अर्को छ pressure increase with the increase in depth। अनि फोर्स भनेको प्रेसर इन्टु एरिया, फोर्स भनेको प्रेसर इन्टु एरिया, प्रेसर छ भने फोर्स हुन्छ। Thus difference in pressure due to liquid on a two block upward force। मैले ओभरअल सब यही भनिदिएँ, साइडवाला क्यान्सल हुन्छ, तर माथिको प्रेसर र तलको प्रेसरमा तलको प्रेसर बढी छ, दुइटैको प्रेसरको डिफरेन्सको कारणले के हुन्छ, अपवार्डतिर फोर्स लाग्छ। त्यही अपवार्डतिर फोर्स लाग्नुलाई नै हामी के भन्छौँ भन्दाखेरि लिक्विडको प्रेसर भन्छौँ है। अब कहाँबाट आउँछ त्यो अर्को फोटो? अब अर्को छ फ्याक्टर अफेक्टिङ अपथ्रस्ट। यहाँ छ फ्याक्टर अफेक्टिङ अपथ्रस्ट, यहाँ पनि हामीले इजिली बुझ्न सक्छौँ। के छ, from the above discussion it is clear that magnitude of upthrust on body due to liquid यति यति। फ्याक्टर अफेक्टिङ अपथ्रस्ट, अपथ्रस्ट कसले कसले गर्दा हुन्छ, एउटा भोल्युम अफ अ बडी, बडीको भोल्युम जति छ त्यो अनुसार हुन्छ। अर्को density of a liquid which is submerged। के केमा अपथ्रस्ट डिपेन्ड हुन्छ, बडीको भोल्युममा, जति धेरै भोल्युम त्यति धेरै अपथ्रस्ट लाग्छ, र जति धेरै डेन्सिटी पानीको त्यति धेरै अपथ्रस्ट लाग्छ। यो दुईटा कुरामा चाहिँ हाम्रो डिपेन्ड हुन्छ। यो कुरा चाहिँ हामीलाई याद राखिराख्नु पर्ने हुन्छ है, ठिक छ।
कहिलेकाहीँ बोर्ड पनि धेरै नै जान्ने बनिदिन्छ, ठिक छ। यसरी हामीले तपाईँहरूले नोट पनि बनाउन सक्नुहुन्छ इजिली। ल, अब छ हाम्रो आर्किमिडिज प्रिन्सिपल र आर्किमिडिज प्रिन्सिपलमै आधारित भएर धेरै कुराहरू भएको छ है। आर्किमिडिज प्रिन्सिपल छ, त्यसपछि हाम्रो छ अर्को ल अफ फ्लोटेसन, अनि त्यसपछि ल अफ फ्लोटेसनको एप्लिकेसन अनि केही क्वेसनहरू। आज हामी आर्किमिडिज प्रिन्सिपलको कन्सेप्ट बुझौँ यो भिडियोमा, त्यसपछि अर्कोमा हामी अरू अरू कुराहरूको बारेमा बुझ्छौँ। जस्तै मैले के भन्दैछु भने एकदम सिम्पल वे छ। जस्तै यहाँ हेरौँ है, लिक्विड छ, लिक्विडमा मैले एउटा बडी डुबाइदिएँ, ठिक छ। एउटा बडी लिक्विडमा डुबायो भने यसको भोल्युम जति छ, यदि यो बडी डुबी नै हाल्यो भने यसको भोल्युम जति छ त्यति भोल्युमको यसले के गर्छ, वाटर यहाँबाट निकालिदिन्छ। मतलब लिक्विडको भोल्युम जति छ त्यति भोल्युमको वाटर यहाँबाट के हुन्छ, निस्किन्छ। त्यसपछि अर्को केस छ, यहाँ के छ, एउटा बडी छ, यो बडी डुबेको छैन भने जति भोल्युम यो बडीको छ त्योभन्दा अलिकति कम वाटर यसले निकाल्छ। किन? किनभने पुरै डुबेको भए पो यसको भोल्युम जति थियो त्यति वाटर निकाल्थ्यो, ठिक छ। अब यहाँ हामीले के गर्छौँ भने यसले जति वाटर निकाल्यो नि त्यही वाटर भनेको अपथ्रस्ट हो, र यसले जति वाटर निकाल्यो नि त्यही वाटर भनेको के हो, अपथ्रस्ट हो, ठिक छ। यहाँ त्यति वाटर भनेको के हो, अपथ्रस्ट हो। यही हो हाम्रो आर्किमिडिज प्रिन्सिपल। यसलाई हामीले कसरी बुझ्न सक्छौँ भने कुनै बडी यदि पानीमा फ्लोट गर्दैछ, डुबेको छ या पुरै डुबिहालेको छ भने त्यो बडीमा लाग्ने अपथ्रस्ट भनेको के हो, त्यो कन्टेनरबाट जति पानी बाहिर निस्किन्छ त्यही पानी भनेको आर्किमिडिज प्रिन्सिपल हो। क्लियर छ सबै कुरा? अब यहाँ हामीले के भन्न सक्छौँ भने यो बडी जत्रो छ नि त्यति पानी यसले निकाल्यो, किनभने यो पुरै डुब्यो, तर यो बडी डुबेको छैन भने त्योभन्दा अलिक कम पानी निकालेको छ यसले, ठिक छ। आफ्नो भोल्युमभन्दा कम भोल्युमको पानी निकालेको छ र यही हाम्रो जुन वाटर निक्लेको छ यही वाटरलाई हामी के भन्छौँ, अपथ्रस्ट भन्छौँ। अब यहीँबाट अर्को पनि अपथ्रस्टको हामीले के गर्न सक्छौँ भने weight in air minus weight in water, या फेरि रियल लेखिराख्नु पर्दैन। हामीले यहाँबाट अपथ्रस्टको दुई तिनवटा फर्मुलाहरू के के बुझिरहेको छौँ। आर्किमिडिज प्रिन्सिपलले यति मात्रै के भनिरहेको छ भने कुनै पनि बडी छ, यहाँ ध्यान दिउँ है, अब यहाँबाट सिम्पली बुझिन्छ। कुनै पनि बडी छ, यो बडी ध्यान दिएर बुझौँ, यो बडी पानीभित्र डुबायौँ हामीले र यसमा जति पनि हाम्रो ब्युयन्ट फोर्स या फेरि अपथ्रस्ट लाग्यो त्यति नै पानी के हुन्छ यहाँ आउँछ। जस्तै 2 केजी वाटर यहाँ पनि निस्क्यो र अपथ्रस्ट पनि यहाँ कति लागेको छ, 2 केजी लागेको छ। मतलब 2 केजी पानी जति अपथ्रस्ट लागेको छ। रियलमा अपथ्रस्ट भनेको के हो, फोर्स नै हो। भनेको मतलब 2 इन्टु 10 भनेको 20 न्युटन अपथ्रस्ट लागेको छ भने पानी पनि कति हाम्रो निस्केको छ, 2 इन्टु 10 यानि कि 20 न्युटन यति वेटको वाटर यहाँबाट बाहिर आयो। त्यसैले हामी अपथ्रस्ट भन्छौँ। अब यहाँबाट हामीले सबभन्दा मेन यो आर्किमिडिज प्रिन्सिपल पढेर हामीले सबभन्दा मेन के चाहिँ बुझ्न सक्छौँ भन्दाखेरि यसको त हामीले कन्सेप्ट बुझिसक्यौँ, हामीले डेफिनेसनहरू पनि लेख्न सक्छौँ। अब सपोज यो छ एउटा वाटर छ, मैले एउटा अब्जेक्टलाई पानी यहाँ बाहिर वेट गरेँ, यसको वेट छ 5 न्युटन है, यसलाई मैले पानीभित्र डुबाएँ, यही अब्जेक्ट छ, पानीभित्र डुबायो भने 3 न्युटन हुन्छ। 3 न्युटन हुन्छ भने अब यहाँ यो जुन कन्टेनरमा पानी छ, पानी कति पोखिएको होला, पानी 2 न्युटन पोखिएको छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। किन? किनभने 3 न्युटन छ, यसको हावामा 5 न्युटन छ, पानीमा छिराएपछि 3 न्युटन भयो भने अपथ्रस्ट कति हुने भयो, अपथ्रस्ट हाम्रो भयो 2 न्युटन र त्यही अपथ्रस्ट भनेकै त यसमा निस्केको पानी हो, ठिक छ। आर्किमिडिजले के भन्छ भने when a body is wholly or partially immersed in a liquid then त्यसले जति पानी पोखाइदिन्छ है, ठ्याक्कै फुल पानी छ भने जति पानी त्यसले पोखाइदिन्छ त्यही नै हाम्रो के हो, अपथ्रस्ट हो। अब यसको क्वेसनहरू गरेपछि हाम्रो 100% फुल टु फुल कन्सेप्टहरू बुझिन्छ। तर यहाँ हामीले अपथ्रस्टको ओभरअल मतलब सर्फेसली सबै कन्सेप्टहरू बुझ्न सक्छौँ इजिली। अब यसको डेफिनेसन सोध्छ अपथ्रस्ट। आर्किमिडिज प्रिन्सिपलले के भन्दैछ भने when a body is wholly or partially immersed in a liquid then the liquid displaced by the body is equal to upthrust by liquid on that body। भनेपछि मैले एउटा ग्लास छ, ठ्याक्कै छ्याप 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 पुरै पानी हालिदिएको छु, अलिकति पनि एक ड्रप पनि पानी हाल्यो भने यहाँबाट पानी पोखिन्छ। अब मैले यसलाई यस्तो एउटा थालमा राखिदिएको छु भने यहाँ मैले एउटा ढुङ्गा डुबाएँ, ढुङ्गा डुबाएँ भने यो ढुङ्गाले गर्दा के हुन्छ, यहाँबाट पानी पोखिन्छ। अब यो जुन ग्लासबाट पानी पोखियो, जति पानी पोखियो त्यो पानी नै हाम्रो के हो, अपथ्रस्ट हो त्यो लिक्विडको। मतलब आर्किमिडिज प्रिन्सिपलले हामीले के सिकाउँदैछ भन्दाखेरि अपथ्रस्ट फाइन्ड गर्ने तरिका सिकाइरहेको छ है। जति पानी पोखियो त्यति नै के छ यहाँ अपथ्रस्ट छ त्यो लिक्विडको है। आर्किमिडिज प्रिन्सिपलबाट अरू के के फाइदा हुन्छ? आर्किमिडिज प्रिन्सिपलबाट हामी ल अफ फ्लोटेसनहरू बुझ्न सक्छौँ र ल अफ फ्लोटेसन बुझिसकेपछि हाम्रो सिप कसरी नाउहरू चलिरहेको छ, के के भइरहेको छ, सब कुरा अहिले बुझ्छौँ। अब यहाँबाट हामीले एउटा कुरा चाहिँ के बुझ्न सक्छौँ भने नि, एउटा बडीले त्यो बडीको भोल्युम जत्रो छ, यदि त्यो बडी डुबिहाल्यो भने त्यसले आफ्नो भोल्युम जतिको पानी निकाल्न सक्छ, ठिक छ, त्यसले आफ्नो भोल्युम जतिको पानी निकाल्न सक्छ। तर यदि बडी डुबेको छैन भने जति पार्ट यसको डुबो नि त्यति मात्रै पानी यसले पोखाउन सक्छ। अब हामी के गर्छौँ, आइरनलाई यस्तो बनाइदिउँ सपोज है। अब यसले के गर्छ भन्दाखेरि पानीमा डुबायौँ भने यहाँसम्म डुब्छ, यहाँसम्म डुब्दाखेरि यसले पानी कति पोखाएको छ ध्यान दिएर बुझौँ, यसले यति भोल्युम भरको पानी पोखाइदियो, जबकि यहाँ ग्यापै छ, तैपनि यस्तो कर्भ स्ट्रक्चरले गर्दा के भयो, यसले यति यति धेरै पानी पोखाइदियो तलतिर। भनेपछि अब यो वाटरको अपथ्रस्ट कति हुने भयो, जति भोल्युम यसले के गर्यो पोखाइदिएको छ त्यति नै यसको के भयो अपथ्रस्ट हुने भयो, यसमा लाग्ने अपथ्रस्ट हुने भयो। र यसरी हामीले आर्किमिडिज प्रिन्सिपलको बुझ्न सक्छौँ। अहिले आर्किमिडिज प्रिन्सिपल अब के हुन्छ भन्दाखेरि अलिअलि कन्फ्युजन यताउता हुन्छ, खालि यति मात्रै बुझ्ने, केही कुरा हामीले पानीमा डुबायौँ नि, जति पानी पोख्यो त्यति नै अपथ्रस्ट हो पानीको, बस भइहाल्यो। अब यससँग रिलेटेड क्वेसनहरू गर्छौँ हामी है, र सायद अर्को ल अफ फ्लोटेसन पनि हाम्रो छ, ल अफ फ्लोटेसनहरू गरेपछि सबै क्वेसनहरू अर्को पार्टमा हामी इजिली गर्न सक्छौँ।